संसदीय समितिमा लामिछानेको बयान, सहकारी अपचलनको दोष राईतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, पूर्व मन्त्री एवं गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालक तथा प्रबन्ध निर्देशक रवि लामिछानेले चारवटै सहकारीको बचत रकम अपचलनमा आफ्नो कुनै संलग्नता नरहेको बयान दिनुभएको छ। उहाँले त्यसको सबै दोष गोर्खा मिडियाको अध्यक्ष गीतेन्द्र बहादुर राई एवं जीबी राईतर्फ देखाउनुभयो। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेसँग गरेको सोधपुछमा उहाँले आफू जिम्मेवारमा रहँदा कुनै पनि सहकारीमा निवेदन दिएर ऋण नलिएको दावी गर्नुभएको हो। उहाँलाई समितिले 51वटा प्रश्न सोधेको छ। उहाँसँग शुक्रबार अपराह्न 3:30देखि राति 1:05सम्म सोधपुछ गरेको छ। समितिका सभापति सूर्य थापा छेत्रीका अनुसार सहकारीबाट गोर्खा मिडियामा 28 करोड रुपियाँभन्दा बढी रकम सिधै प्रवाह भएको देखिएको छ। उहाँका अनुसार लामिछानेसँग सोही विषयमा केन्द्रित भएर सोधपुछ भएको छ। गोर्खा मिडियाका अध्यक्ष गीतेन्द्र बहादुर राई, जीबी राई फरार रहँदा अन्य सञ्चालकसँग समितिले बयान लिएको हो। अध्यक्ष राई सहितको स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्था काठमाडौँ, सूर्य दर्शन बचत तथा ऋण सहकारी संस्था पोखरा, सुप्रिम बचत तथा ऋण सहकारी संस्था बुटवल र सहारा बचत तथा ऋण सहकारी संस्था चितवनबाट ऋण लिएर अपचलन गरेको उजुरी परेको छ। समितिमा बयान दिएपछि सभापति लामिछानेले चारै सहकारीबाट गोर्खा मिडिया प्रणालीमा भएको लगानी आफ्नो खातामा आएको र रकम र सम्पूर्ण आर्थिक कार्यमा आफू संलग्न नरहेको दावी गर्नुभयो। उहाँले भन्नुभयो, मैले कुनै सहकारीमा निवेदन हालेर ऋण मागेको छैन। उहाँले सहकारीका समस्या समाधान गर्न प्रतिवेदन फलदायी हुने बताउँदै आफूसँगै सबै सहकारी पीडितलाई न्याय गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, संसदमा पनि मैले निवेदन दिएको भन्ने कुरा उठेको थियो, प्रमाण छ कि भनेर समितिमा सोधे। म प्रश्न गर्न चाहन्छु, सहकारीबाट एक पैसा पनि ऋण लिएको छैन। गोर्खा मिडिया सञ्चालनमै रहँदा उहाँले राजीनामा दिएर राष्ट्रिय स्वतन्त्र पार्टी गठन गर्नुभयो। समितिले गोर्खा मिडियाका पूर्व सञ्चालक छविलाल जोशी बन्जाडेलाई पनि शुक्रबारै सोधपुछ गरेको छ। सहकारी र अन्य बैंक खाताबाट सभापति लामिछानेको खातामा आएको रकमका सन्दर्भमा समितिले प्रश्न गरेको छ। साथै सहकारी संस्थाबाटै गोर्खा मिडियाका तत्कालीन कर्मचारी विपिन कुमार आचार्यको नाममा आएको रकम सन्दर्भमा र कुन कुन प्रयोजनमा रकम लिएको भन्ने सन्दर्भमा पनि समितिले उहाँसँग सोधपुछ गरेको छ। उहाँलाई व्यक्तिका नाममा कम्पनी दर्ता गरी सहकारीबाट 2 करोड 50 लाख रुपियाँ ऋण लिएको सन्दर्भमा पनि समितिले सोधपुछ गरेको छ। राईलाई ल्याउन आग्रह। सभापति थापाले गोर्खा मिडियाको अध्यक्ष जीबी राईसहित 23 जनालाई छानबिन समितिको दायरामा ल्याइदिन गृहमन्त्री र प्रहरी नेतृत्वसँग आग्रह गरेको बताउनुभयो। उहाँका अनुसार जेलबाटै 20 जनालाई समितिमा ल्याएर सोधपुछ गरिएको छ। समितिले श्रावण 25 गतेदेखि सोधपुछ र छलफल जारी राखेको छ। समितिले सहकारीका बचत सञ्चालक, पीडित, आन्दोलनसहित सरोकारवालासँग छलफल गरेको छ। सभापति थापाले सहकारी क्षेत्रको आर्थिक अपचलनमा गोर्खा मिडियाकै अध्यक्ष राई जस्ता धेरै पात्र रहेको बताउनुभयो। उहाँले यीसँगै सहकारीले भोगेको समस्या समाधान गर्ने, सहकारी पीडितले सडकमा गरिरहेको आन्दोलनसहित सबै विषय समेटेर उन्नत, वस्तुपरक र समाधान हुने गरी प्रतिवेदन दिने प्रश्न पार्नुभयो। उहाँले भन्नुभयो, समितिले 50 जनासँग सोधपुछ गरेको छ। उहाँ रवि लामिछानेले सबै प्रश्नको उत्तर दिनुभयो। जीबी राई लगायतका फरार व्यक्तिको सन्दर्भमा राज्यले के गर्नुपर्छ र समाधानमा कसरी संलग्न गराउनुपर्छ भन्ने विषयमा पनि उहाँले सुझाव दिनुभएको छ।